सर, यहाँलाई स्वागत छ।
Thank you, नमस्ते।
पछिल्लो समय राजनीतिक जुन ठुला दलको समीकरण भयो, धेरैको अड्कलबाजी के छ भने भ्रष्टाचारका मुद्दाहरूलाई चाहिँ लुकाउनको लागि यसरी चाहिँ यो प्रपञ्च रचेर यो सरकार गठन भयो भन्ने धेरैले चाहिँ यो जनमानसमा फैलिरहेको छ। के हो यसको वास्तवता?
अब दिग्गज राष्ट्रवादी नेता केपी शर्मा ओलीज्यू जो दक्षिण एसिया मात्रै होइन, यो संसारको राजनीतिमै उहाँको विशिष्ट स्थान छ। उहाँलाई अन्तर्राष्ट्रिय सम्मान चर्को छ। म त भन्छु उहाँ रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान लगायतको व्यक्तित्वहरूको समकक्षमा उभिन सक्नुहुन्छ। कद्दावर नेता हुनुहुन्छ। कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा उहाँको नेतृत्वमा जारी भयो। ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई उहाँले हिस्सा बनाउनु भयो। 8.6% जिडिपी हासिल भयो। नेपाललाई कहिल्यै पनि नाकाबन्दी लाग्न नसक्ने गरी नेपालको जियो पोलिटिकल जुन स्ट्याटस छ त्यसलाई ल्यान्ड लक कन्ट्रीको जियो पोलिटिकल स्ट्याटसबाट ल्यान्ड लिङ्क कन्ट्रीको जियो पोलिटिकल स्ट्याटसमा फेर्नुभयो र नेपालको चीनतर्फ बिआरआई सम्झौता गरेर उहाँले लगानी र समृद्धिको तर्फमा कोसे ढुङ्गा थप्नुभयो। यस्तो व्यक्तित्व जो बोल्ड हुनुहुन्छ, जो सशक्त हुनुहुन्छ, उहाँलाई लाञ्छित गरेर देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू निद हराम भएर अहिले उहाँ विरुद्ध घेराबन्दी गर्न खोजिरहेका छन्। केपी शर्मा ओलीज्यूको के सम्पत्ति छ? उहाँको जति सम्पत्ति छ उहाँले राष्ट्रलाई दान गर्ने घोषणा गरिसक्नु भएको छ। या एउटा हाउडे जो कुनै राजकीय पदमा छैन, उता पहाडबाट फ्याङ्लो झोला बोकेर मेडिकल माफिया भएर ऊ चाहिँ उसकै भाषामा भन्दा 50 अर्बको सम्पत्तिको मालिक हुने। अनि केपी शर्मा ओलीज्यू 48 सालदेखि राजकीय पदमै हुनुहुन्छ। उहाँसँग चाहिँ बालकोटमा एउटा घर छ, त्यो पनि राधिका भाउजूको कमाइबाट, उहाँको होइन, किनभने उहाँ ब्याङ्कको सिनियर अफिसर हुनुहुन्थ्यो। ब्याङ्कको सिनियर अफिसरले त त्यति कमाउन सकिहाल्छ। त्यसकारण केपी शर्मा ओलीज्यू जो दिग्गज राष्ट्रवादी नेता हुनुहुन्छ, उहाँलाई हिलो छ्याप्नु भनेको आफ्नै खुट्टामा आफैले बञ्चर हान्नु सरह हो।
सर, उहाँको चाहिँ पार्टीमा पनि योगदान त त्यत्तिकै नै छ। उहाँले ठुलो सङ्घर्ष गर्नुभएको छ, सङ्घर्ष गरेर यहाँ आउनु भएको छ। जब उहाँले चाहिँ लिपुलेखका कुरा, नक्साका कुरा, चुच्चे नक्साका कुरा गर्नुभयो, त्यति बेला सम्पूर्ण राजनीतिक दल र नेपाली जनताले पनि उहाँलाई वाह वाह त नगरेको होइन। तर पछिल्लो समय आइपुग्दाखेरि अहिले चाहिँ जुन गिरिबन्धु टी स्टेटका कुरा पनि सम्माननीय प्रधानमन्त्री मुछिनु भएको छ, चर्चा परिचर्चा खुबै छ होइन। त्यसै गरी अहिले पनि जस्तै भ्रष्टाचारीलाई पक्रेका डिएसपीलाई पनि जिम्मेवारीबाट हटाइयो भन्ने छ। यो श्रृङ्खलाबद्ध रूपमा भइरहेको छ। यो वास्तविकता के हो यसको?
यो गिरिबन्धुवाला फन्डा चाहिँ नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ भन्ने कुसुमे रुमालको गीत सुन्नुभएको छ नि, यो अहिलेको कथा होइन मित्र। पञ्चायतकालमा पञ्चायती शासकले त्यहाँको अमूल्य बहुमूल्य जग्गामा आँखा गाड्यो बिर्ता मोडमा। त्यसपछि यिनीहरूले कोसिस गरे, पञ्चायतकालमा सकेनन्। 2048 सालमा गिरिजाप्रसाद कोइराला आइसकेपछि पटक पटक उनले प्रयत्न गरेर पछि आउँदा काङ्ग्रेसको नेतृत्वमा करिब करिब 100 बिघा जग्गा बेचियो प्लटिङ गरेर। अनि यो छ नि अब भारतीय सेनाको हतियार परीक्षण गरी भन्छ के भन्छ, त्यो हुन्डी कारोबारीमा पनि इन्टरपोलको डिफ्युजन नोटिसमा आएको र कराबज्याप भएको एउटा हुन्डी कारोबारी तस्करसँग पनि साँठगाँठ गरेर उसको पासपोर्ट बनाइदिने आरोप लागेको। अनि मान वा नमान मै तेरो मेहमान, एसएलसी र +2 देखाउन नसक्ने तर सिएको झाँसा दिने भारतीय सेनाको हतियार परीक्षण गर्ने गफ गर्ने एउटा केटो सांसद छ नि, हो त्यसकै पार्टीको सर्वोच्च नेता ठानिएको सूर्यबहादुर थापाको पालामा बेचिएको छ 60-70 बिघा जग्गा। केपी शर्मा ओलीज्यूले के गर्न खोज्नु भएको हो भने उहाँ क्याबिनेटमा प्रधानमन्त्री हुनुहुन्थ्यो यो अगाडि, अब यिनीहरूले बेची खाने भए गिरिबन्धु टी स्टेट, यसलाई अब नयाँ ठाउँमा त्यही सट्टा भर्ना गरेर त्यति नै जग्गा दिनु पर्यो भनेर नीतिगत निर्णय गर्नुभयो। त्यो निर्णय गर्नुभयो। अहिले अदालतले भन्यो यो त हुँदैन, यसो नगरौँ, त्यो जे छ त्यो कायम गरौँ। हो जसले बेची खाए तिनीहरूलाई भन्ने कि केपी शर्मा ओलीज्यूलाई भन्ने? हेर्नुहोस् त कस्तो प्रेजुडियस छ। अब जहाँसम्म अहिले भ्रष्टाचारको फाइल अनुसन्धान गरिरहेका अधिकृतहरूको सरुवा भन्नुभयो, त्यो त गृहमन्त्री को हुनुहुन्छ त्यहाँ जाने हो। गृहमन्त्रीले गृह मन्त्रालय चलाउनुहुन्छ, त्यहाँ काङ्ग्रेस हुनुहुन्छ
अब प्रधानमन्त्रीको पनि त निर्देशन होला नि त त्यो सरुवामा त।
होइन। त्यो लेभलमा माइक्रो एन्ड म्याक्रोमा जानुहुन्न उहाँ, किनभने डिएसपी एसपी पुलिसको आइजीसम्मको कुरा प्रधानमन्त्रीको तहबाट हुन्छ, डिआइजी एआइजीसम्म पनि हुँदैन। सिआइबीमा को ल्याउने, फलान ठाउँमा को जाने भन्ने त्यस्तो मसिनो हस्तक्षेप उहाँले गर्नुहुन्न। अब मैले सुन्दैछु दुई चारजना अधिकृतहरूको सरुवा भयो। यो सरुवा बढुवा हरेक सङ्गठनभित्र स्वाभाविक हुन्छ, अस्वाभाविक हुँदैन। अब अरू कुरो छोडौँ न, कुलमान घिसिङज्यूको विषयलाई ल्याएर सर्वश्री केपी शर्मा ओलीज्यूलाई बदनाम गर्ने कोसिस गरे।
लोन खा नतिर टाइपको मान्छे आफै ब्याङ्कको करिब करिब साउ ब्याजसहित अहिले 900 करोड होला भन्नाले झन्डै 1000 करोड भनौँ न, 10 अर्ब रुपियाँ जतिको लोन खाएको मान्छे आफै ब्याङ्कको लोन तिर्दैन अनि बिजुलीको महसुल नतिर्ने विरुद्ध म मोर्चा कस्छु भन्छ। यस्ता हाउडेहरू पनि तपाईँले देखिरहनु भएको छ। ब्याङ्कको लोन खाएर आफ्नो घर जग्गा जोड्ने,
अब त्यसलाई त सम्माननीय प्रधानमन्त्रीले ठाडो आदेश दिनुभयो, मौखिक आदेश दिनुभयो भन्ने कुरा छ नि त। जुन त्यो उद्योगीहरूलाई महसुल नतिरेकाहरूलाई जुन लाइन काटेको थियो उनलाई जोड्नको लागि त मौखिक निर्देशन दिनुभयो भन्ने कुरा छ नि।
अनि लाइन नजोडेर के गर्ने त? बकैदा असुल पनि गर्ने नै हो, गर्नै पर्यो हो, राइट। उहाँले आदेश दिइसक्नु भएको छ, अब बिल बनिसक्यो। कुलमानजीलाई प्रधानमन्त्रीले भन्नुभयो बिल बनाउनुहोस्, बकैदा डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट जो 8 अर्ब 24 करोड रुपियाँ उठ्न बाँकी छ उद्योगीहरू 10वटा उद्योगबाट, त्यसबाट पैसा पनि असुल गर्नुहोस्, लाइन पनि दिनुहोस् ताकि उद्योग चलोस्। अहिले उद्योग चलिरहेको छैन, ट्याक्स आएको छैन, रेभिन्यू कलेक्सन भएको छैन, रोजगारी खोसिएको छ, देशको अर्थतन्त्र शिथिल हुने अवस्थामा छ। उनीहरूबाट बिल पनि असुल्ने अनि त्यसपछि बकाइदा बिजुली पनि दिने। अहिले वेस्टेज पनि हुन्छ बिजुली। अनि अर्को कुरो
कुलमान घिसिङलाई त कार्यकारी पदबाटै बर्खास्त गर्ने तयारी पनि भएको छ सरकारबाट भन्ने छ नि।
कसले भन्यो होइन, भोलि उहाँको अवधि पुगेर उहाँले अवकाश लिँदा पनि बर्खास्त भन्छन् यहाँ। अब उहाँको धेरै छैन, मेरो विचारमा 6 महिना 8 महिना वर्ष दिनभन्दा बढी छैन उहाँको अवधि, होइन। हामी नै हो त कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर सडकमा गएर बुलन्द आवाज गर्दा कुटाइ पिटाइ खाने तिनीहरू हुन्, होइन। अझ दुर्गा प्रसाईले त कुलमान घिसिङले राजेन्द्र लिङ्गदेन ऊर्जा मन्त्री हुँदा एमसिसीको दलाली गरेर सेटिङ गरेर अरबौँ रुपियाँ खाए भनेर हल्ला गर्ने यही दुर्गा प्रसाई होइन। अनि ज्ञानेन्द्र शाहीले नै होइन कुलमान घिसिङले के को उज्यालो नेपाल गरे, यिनको त केही पनि छैन, हामीले गर्छौँ भनेर कुर्रिने। त्यस कारणले गर्दाखेरि हामी त कुलमानजीलाई अहिले पनि आलोचना गरिरहेका छैनौँ। म रमेश खरेल हुँ, रमेश खरेलले के के आरोप लगाए? अरबौँ रुपियाँ उहाँले तुन्डेल हार्डवेयर आफ्ना भाइहरूलाई लगाएर त्यहाँ खडा गरेर पैसा कमिसन खानुभयो। उहाँको नाममा 3वटा 4वटा मुद्दा छ अख्तियार सम्पत्ति शुद्धिकरणमा। त्यति मात्रै होइन, अब नेमकेपाका सांसदले त भक्तपुर खरिपाटीमा विद्युतीय सामग्री किनेर थुपारेर त्यहाँ खिया लाग्न लगाएर अनि उहाँले कमिसनको रफू चक्कर चलाउनु भयो भनेर उनीहरूले भनेका हुन्, हामीले भने होइन।
अब दुई दलले चाहिँ अहिले
मलाई पक्नुस् पक्नुस्, मलाई चासो पनि छैन त्यो विषयमा। मैले कुलमानजी तपाईँ अगाडि बढ्नुहोस्, ठिक हुनुहुन्छ मैले भने। या खेल्ने भिलेन को हो भने ऊर्जा सचिव र ऊर्जा मन्त्री त्यतिखेर उहाँ कुलमानजीले के भन्नु भने सम्माननीय प्रधानमन्त्रीज्यूको आदेश ठिक छ, केही कोही बात छैन, तर मलाई 2 लाइन लेखेर दिनु पर्यो कि ऊर्जा मन्त्रालयबाट पत्र प्राप्त होस्, तपाईँले बिजुली जोडिदिनुहोस्, डेडिकेटेड फिडर र ट्रङ्क लाइनको पैसा असुल गरौँ भनेर ऊ दिनुहोस् चिठी भन्नासाथ सुरुमा काङ्ग्रेस र यो ऊर्जा सचिवले खेलिन्, तर पछि प्रधानमन्त्रीज्यूको कडा आदेश आयो र कुलमानजी त्यसमा सहमत हुनुभयो। अहिले बिजुली पनि जोडियो, अब पैसा असुल गर्ने एकदम अन्तिम चरणमा पुग्दैछ प्रक्रिया।
अब अहिलेको सरकार राष्ट्रिय सरकार भन्छ होइन, ठुलो सरकार ठुलो दल छ दुइटै, तर पनि के छ भने त्यहाँ बिचमा चाहिँ दलितबाट र महिलाबाट मन्त्री हुनै सक्नु भएन, महिलाबाट दुईजना मात्रै भन्ने कुरा छ। अब यो सरकारले कसरी समावेशिता र समानुपातिकका कुरा कसरी गर्न सक्छ?
ए मित्र, यस्तो हुन्छ के मेरिट पनि चाहिन्छ क्या, मन्त्री हुने योग्यता क्षमता दक्षता पनि चाहियो, खालि समावेशीको डम्फु बजाएर हुँदैन।
यसले गर्दा त तपाईँलाई विवादित बनाउला नि त।
होइन, किन विवादित भन्नु त?
दलितमा मन्त्री हुने लायक कोही मान्छे रहेनछ र महिलामा रहन्छ भन्ने कुरा आएन।
होइन, महिला दुईजना भए भएन प्रतिनिधित्व ठिकै छ त। अहिले त्यसो भए महिलाको 33% मात्रै समावेशी हो, यत्र पुरुष सचिव हुँदाहुँदै महिलालाई किन चान्स भन्नु लीलादेवीजीलाई मुख्य सचिव बनाएको छ सरकारले, त्यो पनि भन्नु यिनीहरूले। तर यहाँ सवाल मन्त्री हुन तपाईँसँग जात धर्म भाषा मात्रै भएर हुँदैन, योग्यता चाहिन्छ, क्षमता चाहिन्छ, प्रतिभा चाहिन्छ। राई पनि मन्त्री छन्, लिम्बू पनि छन्, तामाङ गुरुङ मगर सबैलाई चान्स छ, भइरहेछन्।
हजुर।
नेपालमा महिला पनि प्रधान न्यायाधीश भइसके, मुख्य सचिव भइसके, आइजी हुन बाँकी छ, राष्ट्रपति भइसक्नुभयो विद्यादेवी भण्डारीज्यू। त्यस कारणले गर्दाखेरि समावेशी छैन भन्नु मूर्खता हो। यहाँ सबै हुनुहुन्छ, सबै हुनुहुन्छ। बिस्तारै मन्त्रीमण्डल यो घाम जुन रहेसम्म हुने पनि होइन, यो फेरि पुनर्गठन पनि हुन्छ, तपाईँ ढुक्क हुनुहोस्।
अनि संविधान संशोधन हुन्छ अब?
गर्नु पऱ्यो नि, थ्रेसहोल्ड राख्नु पऱ्यो 5-7%। मेरो विचारमा, मेरो सूचना अनुसार सके दलहरूले 7% राख्छन्, होइन भने पनि 5% राख्छन्। यो नाङ्लो पसल थापेर प्रतिगमनको डम्फु बजाउने यो राप्रपा साप्रपा टाइपका शक्तिहरू अब खरे चाहिँ स्याप्पै सुक्छन्। र मेरो विचारमा रवि लामिछानेको पनि क्रेज घटेको छ। रवि लामिछानेलाई विस्थापित गर्दै बालेन शाह र हर्क साम्पाङज्यूको पार्टी आयो भने त्यसले अहिले रवि लामिछानेको स्थान लिनेछ थर्ड फोर्सको रूपमा। अब माओवादी पनि एकातिर गएर टाँसो लाग्छ। माओवादीको क्यारेक्टर चाहिँ के भयो भने प्यारासाइट किर्नाको जस्तो के, किर्ना आफै एक्लै केही होइन, अरूको रगत चुसेर बाँच्छ के ऊ काहीँ गएर टाँसिन्छ माओवादी, नत्र भने एमाले र कङ्ग्रेस अगाडि बढ्ने हो। प्यारलाल शक्तिको रूपमा, समाजवादी र पुँजीवादी शक्तिको रूपमा कम्पिटिसन हुन्छ र यसरी नेपालको राष्ट्रिय राजनीतिक जानको लागि
संविधान संशोधन भयो भने के के कुरामा संविधान संशोधन हुँदा राम्रो होला?
होइन, मेरो विचारमा यो उपराष्ट्रपति भन्ने छुट्टै बुकुरो खडा गर्नु परेन। राष्ट्रिय सभाको अध्यक्षलाई नै उपराष्ट्रपति पदेन रूपमा मानिदिए भयो। दोस्रो कुरो थ्रेसहोल्ड टाइट गर्नु पर्यो, अलिकति बढाउनु पर्यो ताकि च्याउस र झ्याउरे पार्टीहरू नआउन्। अनि तेस्रो कुरो भनेको यो समानुपातिक सूचीमा जुन दुरुपयोग भएको छ प्रदेश स्तरमा माथि पनि, त्यसलाई टाइट गर्नु पर्यो र यो पालिकाहरू पनि घटाउनुपर्छ, मर्ज गर्नुपर्छ।
मर्ज गर्ने कुरा।
यिनै कुरामा संविधान संशोधन हुनुपर्छ।
अब हुने सरकार तपाईँको विचारमा सैद्धान्तिक रूपमा जाओस् भन्ने छ कि जनपक्षीय रूपमा जाओस् भन्ने छ?
होइन, सिद्धान्त पनि फलो गर्नुपर्छ, किनभने सिद्धान्त बिनाको राजनीतिक हुँदैन।
सिद्धान्त तपाईँको नेपाली काङ्ग्रेस र नेकपा एमालेको त फरक फरक होला नि।
फरक छ, त्यही भएर त कम्पिटिसन छ। चुनावमा हामी एउटै पार्टी होइन, यो त कोलिएसन गभर्मेन्ट हो। अब भन्न त उसले पनि समाजवाद भन्छ, तर त्यो नवउदारवादको ढाक्रै बनिसकेको नेपाली काङ्ग्रेसले समाजवादको कुरा गर्नु भने खेराको बोटमा जाइफल फल्नु सरह हो।
हजुर।
उही रबर्ट डी कप्लानले मनसुनमा भने जस्तो सिद्धान्तविहीन राजनीति भनेको पेन्डुलम जस्तो हुन्छ अरे। यो रवि लामिछानेजीको हालत यस्तो हुनुको कारण सिद्धान्त नभएर हो नि त। उहाँहरू के हो, नवउदारवादी हो कि पुँजीवादी हो कि के हो? हामीले वाह रविजी अगाडि बढ्नुहोस्, केही गर्नुहोस् भन्यौँ, उहाँले केवल गरे जस्तो गर्ने, स्टन्ट गर्ने काम गर्नुभयो। त्यही भएर मैले भन्न खोजेको व्यवहार त चाहियो नि, जनपक्षीयता त हुनु पर्यो नि। तपाईँले राम्रो प्रश्न सोध्नुभयो, साथमा सिद्धान्तनिष्ठ ढङ्गले जानुपर्छ। तपाईँसँग जस्तो कस्तो आर्थिक नीति अपनाउने, अर्थतन्त्रको मोडालिटी कस्तो बनाउने, हाम्रो फरेन पोलिसी कसरी तय गर्ने भन्ने कुरोमा त सिद्धान्तमा हुनु पर्यो नि। हामी पञ्चशीलतामा विश्वास गर्छौँ, नन एलाइनमेन्ट मुभमेन्टका हिस्सा हौँ, हामी इक्विप्रक्सिमिटीमा विश्वास गर्छौँ, हामी कतै पनि ढल्किँदैनौँ, कोल्टिँदैनौँ, हामी असंलग्न परराष्ट्र नीतिको हिस्सा हौँ। हाम्रो फरेन पोलिसीको महत्त्वपूर्ण अङ्ग यो सिद्धान्तको तहमा छ। त्यसै गरी हामी समाजवादमा आधारित तीन खम्बे अर्थतन्त्र, PPP मोडलमा पब्लिक प्राइभेट पार्टनरसिपमा आधारित अर्थतन्त्र बनाउँछौँ। यो सब गरेर हामी अगाडि बढ्छौँ।
अब भन्न त यति बेला सरकारले हामी 84को चुनावसम्म हामी दुई पार्टी नै जान्छौँ भन्ने चाहिँ छ, तर धेरैको विश्लेषण के छ भने जब नेकपा एमालेका र नेपाली काङ्ग्रेसका मुद्दाहरू बिचमा मिल्छन् त्यसपछि यिनीहरू आफ्नो लाग्छन् अथवा 3 महिनादेखि 4 महिना मात्रै सरकार टिक्छ भन्ने एउटा छ भने अर्को के छ भने विश्वमै नभएको प्र्याक्टिस दुईटा ठुलो पार्टीहरूले सरकार गठन गरे भन्ने कुरा छ। तपाईँलाई के लाग्छ, सरकार 84सम्म टिक्छ?
यो एमाले र काङ्ग्रेस 55 सालमा पनि गठबन्धनमा थिए। गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो, माले पनि थियो त्यतिखेर वामदेवजीको, उहाँहरू पनि आउनुभयो, पालै पालै एमाले पनि आयो। त्यो ठुलो कुरो होइन। जनआन्दोलन ताका पछि पनि गठबन्धन सरकार बनेकै हो, अझ राष्ट्रिय सहमतिको सरकार। म त भन्छु अब रासपा पनि आउनु पर्यो, माओवादी पनि आउनु पर्यो। एउटा यो प्रतिगामी मञ्चे पञ्चे मण्डलीहरूको गैर संवैधानिक क्लब, यो कुख्यात क्लब, प्रेत आत्माहरूको कुख्यात क्लब राप्रपा बाहेक सबै शक्ति आएर यो सरकारमा समावेश भएर दुई तिहाई त अहिले पनि छ। तपाईँलाई म ढुक्क गराउँछु, यो सरकार 2 वर्ष टिक्छ अहिलेको कमिटमेन्ट अनुसार। पहिलो चरणमा केपी शर्मा ओलीजीको नेतृत्वमा, त्यसपछि काङ्ग्रेसले नेतृत्व गर्छ देउवाले।
पक्का विश्वस्त?
म विश्वस्त छु।
यो रेकर्डिङ छ फेरि।
होइन, म भगवान् त होइन, होइन। अब तपाईँ नै कति वर्ष बाँच्नुहुन्छ मैले कसरी घोषणा गर्न सक्छु, होइन? त्यसकारण हरेक चिजको भगवान् होइनौँ हामी, होइन? म भनिदिन्छु तपाईँ 120 वर्ष बाँच्नुहुन्छ, के थाहा तपाईँ 100 वर्षभन्दा बढी बाँच्नुहुन्न कि, मलाई थाहा हुँदैन नि त त्यो कुरा। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने हरेक कुरोको टेकन फर ग्रान्टेड टाइपले कुरो गर्नु हुँदैन। अब जस्तो एकछिनको लागि ल तपाईँलाई म हाइपोथेटिकल कुरो गर्छु, म के भन्छु भन्नु त, ल एउटा अन्दाजको कुरो, ल भविष्यमा राजनीति गर्दा म के भन्छु, तपाईँलाई मैले प्रति प्रश्न गरेँ, ल
के भन्नुहुन्छ?
भन्नु न तपाईँ।
तपाईँबाट जाओस्।
होइन नेता भने त अमूर्त कुरा भयो कि होइन, छोड्नु न।
तपाईँ नेता बन्नुहुन्छ होला,
म मेरो जीवनकालमा के बन्छु एउटा हाइपोथेटिकल भविष्यवाणी गर्नु त, यसको रमाइलो एन्सर म दिन्छु तपाईँलाई।
तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ।
ल एकछिनको लागि तपाईँले यो भन्नुभयो हो, यो रेकर्डेड भयो नि। अब म बनाउँ या नबनाउँ, तपाईँको क्यामेरामा रेकर्डेड भएपछि म बनी भने त तपाईँ त इतिहासको महामानव बन्नुहुन्छ त, महामानव। मैले तपाईँलाई अहिले के भने तपाईँ 120 वर्ष बाँच्नुहुन्छ, मेरो यो अन्दाज हो, किनभने बाँच्छन् नि धरतीमा। तर तपाईँ 100 वर्ष बाँच्नुभयो अथवा त्योभन्दा कम बाँच्नु भने म भगवान् होइन नि। मैले भन्न खोजेको कुरा, मैले सरकार यतिन्जेल फलानाको आयु यति छ, फलाना यतिसम्म जान्छ भनेर कसरी भनौँ? यो भनेको पोलिटिकल अन्डरस्ट्यान्डिङ। तपाईँले मलाई तपाईँ भविष्यमा प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेको चाहिँ मेरो तपाईँले उडान हेरेर यसो दिव्य दृष्टि भगवान्ले तपाईँलाई बाणी दिया होला।
तर यो हुने नहुने, न म नोबेल पुरस्कार पाउँछु कि, न राष्ट्रपति नै बन्छु कि, न वडाध्यक्ष बन्छु, न केही बन्दिनँ, न प्रधानमन्त्री बन्छु, यो यस्तो हो कि हाइपोथेटिकल कुरोमा जानु हुँदैन।
तर यस्तो हो नि सर, जस्तो कुरा के छ भने सरकार जब बन्छ सबै एक ठाउँमा रहन्छन्, जब सरकार भत्किएपछि एमाले माओवादीलाई, माओवादीले एमाले अर्कालाई चाहिँ दोष लाउने, दोषारोपण गर्ने चाहिँ चलन छ क्या। अब यो दुईवटा पार्टी पनि ठुलो पार्टी हो, ठुलो हिसाब बोकेको छ, त्यसकारण बिचमा खटपट त हुन्छ होला जस्तो लाग्छ नि, 3-4 महिनामै फेरिन्छ कि जस्तो पनि लाग्छ।
तपाईँ र म नि एउटा टिकट काट्छौँ है, अनि सँगै जान्छौँ, सिट पनि एउटै पर्छ। अनि तपाईँ र म जुम्ल्या दाजुभाइ त हुँदैनौँ नि, यसको मतलब एक ठाउँमा गएर ओर्लिनु नि छ, छुट्टिनु नि छ, खाजा मजाले खाइन्छ। तपाईँ र ममा कति भिन्नता छ, एउटा लक्ष्यको लागि यो यात्रा तय गरेको। माओवादीको प्रचण्डले जादु देखाउने रे, तिरमिरी झ्याइ देखाउने भनेको छ, के भनेको छ, चुवा बिल्लीको खेल खेलेको छ, घरि कल्ला पछारेको छ, घरि कल्ला उचालेको छ, यो सबबाट हैरान भएर नेपाली काङ्ग्रेस र एमाले एक ठाउँमा आएर सरकार बनाएको अवस्था हो। प्रचण्डजी आउनुहोस्, 2-4 सिट तपाईँलाई पनि छुट्याइदिएको छ, पदमा इन्जोय गर्नुहोस्।
भनेपछि यो स्थिर सरकार बन्छ भन्ने कुरा
बन्छ, बन्नुपर्छ, किनभने लोकतन्त्र सुदृढ गर्न पनि बन्नुपर्छ।
भन्नुपर्छ। यो बन्नको लागि त तपाईँहरूको पनि ठुलो हात होला नि,
छ, किन छैन? हाम्रै हात त हो, हाम्रो हात पनि छ र आवश्यक पर्यो भने लात पनि चल्छ।
कसरी सल्लाह दिनुहुन्छ
फेरि गलत होइन, गलत शक्तिलाई लात पनि चलाउनु पर्छ।
भने सडकमा आउन तयारी हुनुहुन्छ
राम्रा शक्तिलाई हात दिने हो, साथ दिने हो। गलत प्रतिगामी मण्डलले र परिवर्तन विरोधीहरूलाई यो लात पनि छ।
भनेपछि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीकै रूपमा देख्नको लागि 84 असार मसान्तसम्मको लागि तपाईँहरू हर हमेसा साथ दिनुहुन्छ।
अब म त यो 84सम्मै केपी शर्मा ओलीज्यूले नेतृत्व गर्नुपर्छ। शेरबहादुरजीले सहायक, अब उहाँको अहिले धेरै कुराले गर्दा शेरबहादुरजीलाई सरकारको नेतृत्व मुखियाको रूपमा जनताले देख्न चाहँदैनन् भन्ने मान्छे, तर सहमति त के छ भने 2 वर्ष केपी शर्मा ओलीज्यूले चलाउने अनि बाँकी 1.5 वर्ष शेरबहादुरजीलाई भन्ने छ। अब हेर्दै जाउँ न के हुन्छ।
हस्, धन्यवाद।
Thank you.